नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ मनोरञ्जन क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
बलिउड अभिनेता रणबीर कपुरले आफू अभिनेत्री आलिया भट्टसँग प्रेम सम्बन्धमा रहेको प्रश्न पारेका छन्। दुवैको अफेयर हल्लाले बलिउड तताइरहेको बेला रणबीरले जीक्यू इन्डियासँगको अन्तर्वार्तामा आलियासँग रिलेसनमा रहेको खुलाएका हुन्। उनले आलिया आफ्नो 10औं गर्लफ्रेन्ड भएको समेत खुलाएका छन्। मेरो जीवनमा आजसम्म 10 गर्लफ्रेन्ड आए, मलाई प्रेम गर्न मनपर्छ, तर म रोमान्टिक छु, तर उत्तेजित होइन। यसअघि दीपिका पादुकोण, कटरिना कैफ लगायतसँग डेट गरिसकेका रणबीरले भने। आलियाले पनि रणबीर आफूलाई मन परेको बताएकी छिन्। उनले रणबीरसँगको रिलेसनलाई अस्वीकार गरेकी छैनन्। यसअघि रणबीर र आलियाका परिवारका सदस्यले भने यो जोडीलाई स्वीकार गरिसकेको संकेत देखाइसकेका छन्। आगामी 2 वर्ष अनमोल केसी पुरै व्यस्त हुने देखिएका छन्। सुटिङ भइरहेको क्याप्टेनलाई गणना नगर्ने हो भने उनीसँग अहिले थप 3 फिल्म पाइपलाइनमा छन्। क्याप्टेन लगत्तै केसी मेरो हजुर 3 मा व्यस्त हुनेछन्। लगत्तै मिलन चाम्सको अनटाइटल प्रोजेक्ट गर्ने तयारीमा छन्। निर्देशक चाम्सका अनुसार केही सातामै केसीसँग लिखित सम्झौता हुनेछ। त्यस लगत्तै केसी पुनः नेपाल र भारतका केही निर्माताको समूह मिलेर निर्माण गर्न लागेको एक अनटाइटल फिल्ममा व्यस्त हुनेछन्। गत साता अनमोलले उक्त ग्रुपबाट एडभान्स पारिश्रमिक समेत लिइसकेका छन्। हिन्दी र नेपाली भाषामा निर्माण हुने फिल्मलाई हिन्दी भाषामा डब गरेर भारतमा समेत प्रदर्शन गर्ने तयारी गरिएको छ। छायाङ्कन चाहिँ नेपालमै गर्ने तयारी छ। अनमोलले कथा सुनेर मन पराइसकेका छन्। नेपाल भारत भेन्चरबाट अनमोलले अहिलेसम्मकै उच्च पारिश्रमिक लिने पनि स्रोतले दावी गरेको छ। नेपाली चलचित्र रणवीरले आफ्नो प्रदर्शन मिति तय गरेको छ। उपत्यकाका लागि स्टेसन 5 र मोफसलका लागि डिसिएनले फिल्म वितरणको जिम्मा लिएका छन्। उक्त फिल्म आगामी मङ्सिर 14 गतेबाट प्रदर्शनमा आउने पक्का भएको छ। दुई वितरण संस्थाहरूसँगको छलफलपछि मिति तय गरिएको निर्माण पक्षले जनाएको छ। फिल्ममा प्रशान्त ताम्राकार, सुशील सिटौला, सुपुष्पा भट्ट, टीका पहाडी, रवि गिरी, नरेश पौडेल, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसै फिल्म मार्फत मोडलिङ क्षेत्रको चर्चित नाम शुभेच्छा खड्काको पनि डेब्यू हुँदैछ। नेपाली गायक मानस राजको एक एल्बमका लागि इन्डियन एक म्युजिक कम्पनीले 20 लाख लगानी गर्ने भएको छ। इन्डियन म्युजिक कम्पनी विङ्स इन्टरटेनमेन्टले मानसको एल्बमका लागि 20 लाख लगानी गर्ने गरी साइन गरिसकेको छ। कम्पनीका चेयरम्यान प्रकाश रोहराले गायक मानससँग लिखित सम्झौता गरेका हुन्। एल्बममा समावेश हुने 4 गीत लगभग फाइनल भइसकेको बताइएको छ। एल्बममा अरू 4वटा गीत समावेश गर्ने मानसको भनाइ छ। नेपाली कथानक चलचित्र हरि शुक्रबारबाट प्रदर्शनमा आएको छ। फ्राइडे रिलिज अन्तर्गत चलचित्र हरि आजबाट प्रदर्शनमा आएको हो। सफल केसी, प्रतीक गुरुङको लेखन तथा निर्देशन रहेको चलचित्रमा विपिन कार्की मुख्य भूमिकामा छन्। त्यस्तै आजैबाट चलचित्र बेबी I love you पनि प्रदर्शनमा आएको छ। जनक पाण्डेले चलचित्रलाई निर्देशन गरेका छन्। चलचित्रमा सन्तोष खड्गी, पूजा तिवारी, सरोज खनाल, निर्मल शर्मा लगायतका कलाकारको अभिनय रहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।